युवा पुस्तालाई विज्ञान र प्रविधिमा भविष्य बनाउन पनि प्रेरित गर्दछ। यस्तो प्रोत्साहनले नै नेपाललाई समृद्ध भविष्यतर्फ डोर्याउने प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारकहरूको बलियो पाइपलाइन निर्माण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यी उपलब्धिहरू मनाउने क्रममा अगाडि रहेका चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ। यसतर्फ सुनिश्चितता वृद्धि गर्नुपर्ने जिम्मेवारी हामी सामु रहेको छ। दिगो विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीसँग रहेको इन्डिजिनियस नलेजलाई हामीले विज्ञानसँग कसरी जोडेर लैजाने भन्ने पनि आजको हाम्रो आवश्यकता रहेको छ। नवप्रवर्तनको संस्कृतिलाई बढावा दिन हामीले हाम्रा युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्नेछ। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिरहेका छौँ। हातमा सिकाई, आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रवर्तन आज हामीले केन्द्रित हुनुपर्ने विषयहरू बनेका छन्। म नास्टलाई आफ्ना आउटरिच कार्यक्रमहरू विस्तार गर्न र युवा दिमागहरूमा जिज्ञासा र रचनात्मकता जगाउन विद्यालयहरूसँग सहकार्य गरी अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूको आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी छ।